Welcome to my YouTube channel साथीहरू है। आज चाहिँ खरिद बिक्री भन्दा पनि अलिकति फरक खालको आफ्नै दैनिकी काम गर्ने भ्लगहरू लिएर आएको छु साथीहरू हैन। कति सेकेन्ड ह्यान्ड गाडी आयो है साथीहरू भनेर कराएर बस्नु भनेर आज चाहिँ लगभग 5 बज्न लागेको छ, 4 बजेर 45 मिनटको साथीहरू हैन। अहिले काठमाडौँको सुरुङ मार्ग बैजनी पुलमुनिबाट चाहिँ हामी क्रस गरेर ओम हस्पिटलनिर आइपुग्यौँ है। मैले सदा चाहिँ सेकेन्ड ह्यान्ड गाडी बनाउँदाखेरि चाहिँ ओम हस्पिटल पछाडि ओमको पार्किङसँगै ग्यारेजमा है साथीहरू भन्ने गर्छु। त्यसै ग्यारेजमा चाहिँ गाडी पार्किङ गरिरहेको छु म। अनि बिहानै टिप लागेको थियो है।
यता गाडी
अनि बिहानै टिप लाग्यो भएर हाम्रो चाहिँ जम्बो टोली, हाम्रो चाहिँ आफ्नै कम्पनी दर्ता पनि छ साथीहरू है। लामा धुवानी भनेर नहल्ला न एकछिन, लामा धुवानीको चाहिँ हाम्रो आफ्नै कम्पनी दर्ता पनि छ र बिहानै टिप लाग्यो भएर टिपतिर जान लागेको छौँ। टिपमा के कसरी जाने, कसरी काम गर्ने होइन भन्ने कुराहरू संक्षिप्त जानकारी दिन यसै भ्लग मार्फत खोज्नेछु साथीहरू है। भन्दै अब हिँड्दै बोल्दै गर्दाखेरि चाहिँ अब बुढो भयो नि त, अनि त्यही भएर अलिकति दम बढे जस्तो हुँदो रहेछ साथीहरू। ग्यारेज पुग्नु लाग्यो है। ओम हस्पिटलको पछाडि भनेको चाहिँ ठ्याक्कै ओम हस्पिटलको पछाडिको पार्किङ भने यो भएको साथीहरू होइन। यहाँ चाहिँ ओम हस्पिटलले बनाएको पार्किङ, अनि यसको जस्ट केही माथिल्लोपट्टि ग्यारेजबाट चाहिँ मैले रिकन्डिसनको चाहिँ नि भ्लग बनाउँछु साथीहरू होइन। ठ्याक्कै आइपुग्यो। तपाईँहरूलाई लोकेसनको लागि पनि जानकारी जस्तो भयो होइन। ठ्याक्कै यो गेटबाट चाहिँ नि हामी भित्र छिर्नुपर्ने हुन्छ। चाबेल ओह्रालोबाट छिर्दाखेरि आइपुग्ने चाहिँ यहाँनिर गणेशस्थान जाने बाटो यता। अनि यो ग्यारेजभित्र चाहिँ हाम्रो खरिद बिक्री होइन, खरिद बिक्रीदेखि ल्याएर मर्मत सम्भार अनि गाडी पार्किङ पनि हुन्छ साथीहरू। यही हो ग्यारेज, यहाँनिर आइपुगिसक्यो। चिजहरू यहाँनिर छ है। यो 2016 मोडलको यो चाहिँ बिक्री भइसक्यो साथीहरू है। अनि यो 2018 मोडलको डबल क्याबिन यो बिक्री हुनु बाँकी छ। 2014 मोडलको फ्ल्याट बडी बिक्री हुनु बाँकी छ। अनि यहाँनिर छ यो चाहिँ 2018 मोडलको फ्ल्याट बडी 8 फुटियामा, यो पनि बिक्री हुनु बाँकी छ साथीहरू है। अनि हात्ती गाडी पनि आउँदैछ साथीहरू मार्केटमा छिट्टै, हात्ती गाडीको पनि भ्लग आउँछ है। हात्ती गाडी छ यहाँनिर बनाइराखेको, यो हो, यसको पनि भ्लग आउँछ साथीहरू। अहिले भने लोकल टिपको लागि जान लागेको छु साथीहरू, त्यसैले अब ढिलो नगरिकन होइन कहाँको टिप हो के हो कसो हो अहिले देखाउने छु बाटोमा। अहिले भने हामी स्टार्ट गरेर यात्राको लागि तयारी छौँ साथीहरू। अब निस्क्यौँ ग्यारेजबाट है, ढिलो नगरिकन है। 5 बजे चाहिँ उहाँ सुन्धारा पुग्नुपर्ने छ। हाम्रो चाहिँ टोलीहरू यहाँनिर छ, यिनीहरूलाई पनि हालेर लिएर जानु पऱ्यो नि त। बसौँ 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 न, छिटो बसौँ न। अझै यो त कस्तो हेरेर बसेर ढिला भइसक्यो। चढौँ कि नचढौँ गर्छ त अनि।
छोड्नु पर्ने होला नि त्यही भएर।
अब त उज्यालो भइसक्यो भन्छ नि। यिनीहरूले गेट खोल्नुलाई हेर त्यहाँ अल्छी गरेको।
यो जाँदै जाँदैन रहेछ नि।
गाडीलाई त्यो ढोका पल्लो ढोका उता गर्नुपर्छ नि, अनि ऊ जान्छ त। बुद्धि भने 5 पैसा छैन
त्यसो भए
हेर। त्यस कारणले गर्दाखेरि यहाँ टर्निङै पुगेन। वान टर्निङमा पुग्नु छिर्नुपर्ने गाडी, अनि त्यस्तो भइसकेपछि अनि यहाँबाट गाडी छिरेन नि त साथीहरू होइन। के के हो
छिरी छिरी
छिर्यो भने त हातभित्र हातभित्र यहाँ देखाउनु पऱ्यो नि ग्याप कतिमा छिरिरहेको गाडी भन्ने कुराहरू।
छिरी छिरी।
मलाई टेन्सन हुन्छ नि त, हरेक चिजहरू अपडेट हुनुपर्छ साथीहरू। हामी चाहिँ जानुपर्ने सुन्धारामा हो है। सुन्धाराको लागि निस्किँदैछौँ।
अर्को गाडी पनि छ साथीहरू, अर्को गाडी चाहिँ अलिकति अगाडि लागिसकेको छ। एकछिनमा भेट्छौँ हामी बाटोमा है। यो चाहिँ ओम हस्पिटलको पछाडि होइन, धोबी खोला करिडोरतिर छौँ साथीहरू। ल साथीहरू, यस्तो छ हौ जिन्दगी है। फाइनली साथीहरू हाँडी गाउँ आइपुग्यो है। अब हाँडी गाउँ चाहिँ यही हो। हाँडी गाउँको चाहिँ कृष्ण मन्दिर भन्ने ठाउँबाट चाहिँ थोरै अगाडि लाग्यौँ हामी। अर्को गाडी पनि यहीँ अगाडितिर बसिरहेको छन् है। यहाँनिर चाहिँ हाम्रो एकजना चाहिँ नि ब्रदरलाई ड्रप गर्नुपर्ने छ, फेरि ड्रप भइसक्यो यार, गाडी हिँडिसक्यो अगाडि होइन। अब हामी नि पछि पछि लागेर जाने हो। सुन्धारा जानुपर्ने भन्ने चाहिँ थाहा छ, सुन्धारा कहाँनिर ठ्याक्कै सामान हाल्ने ठाउँ चाहिँ कहाँनिर भनेर चाहिँ थाहा छैन। त्यस कारणले गर्दाखेरि होइन हामी चाहिँ एकदम पछि पछि लागेर जाँदैछौँ है साथीहरू। अनि गुड मर्निङ ठिटाहरू केटाहरू,
मर्निङ सर.
मर्निङ केटाहरू बोल्यो मर्निङ भन्यो। त्यसै गरी अब हाँडी गाउँ चाहिँ नि क्रस हुँदा साथै हामी गहना पोखरी भन्ने ठाउँमा चाहिँ नि आइपुग्नु लाग्यौँ है साथीहरू। गहना पोखरी भनेको चाहिँ यही हो है साथीहरू, पोखरी चाहिँ यही हो है साथीहरू। हामी चाहिँ अहिले भने नारायणहिटी आइपुग्यौँ है साथीहरू। नारायणहिटी
खाली घर, खाली घर।
नारायणहिटी भनेपछि चाहिँ अब पहिला चाहिँ हाम्रो राजा बस्नुभएको होइन, घर भनौँ न, यो दरबार हो नि, कहाँ घर भन्नै गएको थिएँ। राजा बसेको त घर पो भनेको हौ यो है साथीहरू। यहाँबाट छिर्ने हो दरबार हो है साथीहरू। दरबार मार्गतिर बवालै छ हौ साथीहरू। देश चाहिँ परिवर्तन हुँदैछ, गाडीको चाप मात्रै अलिकति बढी हो। सफा सुग्घर होइन, चटक चिटिक्क चाहिँ बनाएको छ। बिहान चाहिँ यतिको हो, यतिको हुनुपर्ने कि गाडी दिउँसो पनि, अनि हिँड्नु सजिलो हुन्छ।
इन्डियामा त यस्तै हो यार, यतिखेर पनि
अर्को आउँदैछ केटाहरू। ल चाहिँ को को छ त अगाडि भनेर टक्क देखाउँछ है। राइडर भएर नि यतिको चाहिँ देखाउनु परेको है। केटाहरूलाई मजै आउँदैन नि फेरि, मजा आयो होला नि।
एकदम मजा सर, एकदम मजा।
हामी चाहिँ अहिले शहीद गेटतिर है साथीहरू, शहीद गेट हो यो, शहीद गेट। अनि धरहरा भनेर चाहिँ तपाईँको ट्याक्कै यहाँनिर यो चाहिँ धरहरा है हजुर, धरहरा रमेश दौ पऱ्यो होला नि।
जना यहाँदेखि
अब हाम्रो चाहिँ सामान हाल्ने ठाउँ चाहिँ करिबम करिबम आइपुग्नु लाग्यो जस्तो छ। ल साथीहरू, यी काठमाडौँ महानगरपालिकाको ठ्याक्कै काठमाडौँ महानगरपालिकाको गेट होइन। अनि यहाँनिर हामी यता छिर्यौँ। यहाँनिर चाहिँ हाम्रो सामान हाल्ने ठाउँ। दुईवटा गाडीमा चाहिँ सामान यहाँबाट भरेर पुरानो बानेश्वरतिर लाने हो कि जस्तो चाहिँ मलाई सङ्केत लागिरहेछ साथीहरू है। अन्डरग्राउन्डबाट हाल्ने हो र पार्किङ गर्नलाई होला है, कतातिर हुन्छ होइन। पार्किङ गरौँ हेरौँ है कहाँबाट हाल्ने रहेछ। ठाउँमा चाहिँ आइपुग्यो, केटाहरू नै उत्रिसकेको छ। ल हाम्रो चाहिँ गाडी पार्किङ भइसक्यो, एउटा उता छ है। अब यहाँनिर चाहिँ सम्बन्धित मान्छे नआइपुगेर हामी चाहिँ प्रतीक्षा गरिराखेका छौँ। अनि त्यसै गरी यहाँनिर हाम्रो एकदम कृष्णको सालो आइपुगिसकेको छ। ल हात मिलाऊ ल, तिमी पनि भ्लगमा कैद हुने भयो नि त, के छ भन्नुभयो नि।
अरू केही छैन मेरो, हिँडेर आइयो त्यही
ल सामान हाल्ने ठाउँमा आइपुग्यो फाइनल साथीहरू। अब गाडी पार्किङ गरेको छ है, अब बुझेर सोधेर अनि सामान हाल्नु पर्ला। साथीहरू काम चाहिँ एकछिन स्थगित भयो है। यहाँ सरहरू चाहिँ 10 मिनट जति लाग्छ अरे आउनको आइपुग्नको लागि। अनि त्यही भएर हाम्रो टोलीहरू कोही उतातिर लागेका छन्, कोही यतातिरै हुनुहुन्छ है।
हाम्रो यो
अनि अहिले चाहिँ हामी चाहिँ चिया खाउँ न त, किन 10 मिनट त्यत्तिकै बस्नु होइन, त्यति किन बस्नु, चिया खाउँ भनेर चिया खानको लागि अब बाहिरतिर निस्किने प्रयास गर्दैछौँ।
एकदम यो नाम चलेको प्रख्यात मान्छेहरू।
हाम्रो चाहिँ लामो धुवानी सेवा हो है साथीहरू। अनि हाम्रो चाहिँ दक्ष कामदार र अनि अनुभवी चालक होइन, भ्यालीभित्र वा भ्याली बाहिर देशको जुनसुकै ठाउँमा सर्वसुलभ र सुरक्षित तरिकाबाट विभिन्न किसिमका सामानहरू होइन, जस्तै अब जेनेरेटर, सेफ लकर, हेभी आइटमहरू र अफिसका टेबल कुर्सीहरू, नर्मल सामानहरू, रुमहरू सिफ्टिङ गर्नु परेमा हामीलाई सम्झनु होला। हामीसँग चाहिँ दक्ष एकदम कामदारहरू सहितको चाहिँ नि उपलब्ध छ साथीहरू। आजको काम चाहिँ हाम्रो सिभिल सेन्टर महानगरपालिका गेट छेउमा हो। हामी परतिर चिया खानुको लागि जान्छौँ है।
हिजो मात्रै
यो भिडियो पठाइदिइहाल्नु
5100 हालेको थियो त।
धेरै धेरै कुरा गरिस्। सालोलाई मैले पैसा दिनुभयो भने त छैन नि। साथीहरू हामी चाहिँ चिया खाएर पनि आइसक्यौँ। अब सामान लिनको लागि टोलीहरू यहाँबाट माथि गएको है। हामी चाहिँ अब यहाँ सामान हाल्नको लागि गाडीमा बसिरहेछौँ। सामान लिएर आइसके पछाडि ट्याक्क मिलाउँछौँ भन्दै थियो। ल सामान कति छिटो लिएर आइसकेछ। बिसाउँ सर बिस्तारै है, म समाइदिउँ। पहिला यही हाल्ने हो र, टेबल छ भने होइन हो, उताबाट पो ल्यायो त तिमीहरूले त, यहाँबाट ल्याउने भने होइन, ल्याएको होइन। सामान चाहिँ ल्याइ पुरा एक खेप चाहिँ यो आइटम। र साथीहरू अब सामान हाल्नु पऱ्यो है फटाफट। मेरो चाहिँ खरिद बिक्रीको चाहिँ नि सेकेन्ड ह्यान्ड गाडीको खरिद बिक्री दले भन्दा पनि मेरो चाहिँ आफ्नै चाहिँ नि गाडीमा चाहिँ सामानहरू ओसार प्रसार गर्ने, टिप गर्ने खालको चाहिँ मेरो काम हो है साथीहरू। लिएर आइसक्यो केटोले एक्लैले बोकेर है। यहीँ भुइँमै बिसाउँ है।
बुझ्न
माथि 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 ल, माथि राख, यता फर्क ल।
ल
बस छोडो छोडो, यो तल टेकौँ अहिलेलाई, फर्काउनुपर्छ है।
पुरा लामो लामो रहेछ नि।
यहाँ एउटा आयो, यहाँनिर एउटा आयो है। ल्याउँदैछन्, फटाफट माल भर्दैछौँ साथीहरू। त्यस्तै हो मेरो चाहिँ कामहरू है। टेबल कुर्सीहरू, कोठाको सामानहरू जे आउँछ त्यही सार्ने हो है। भाडा आउनु पऱ्यो, त्यति त हो मेन कुरो। जे पायो त्यही सार्ने हो। गुसुहरू सुनहरू तस्करको काम गरिँदैन होइन, अरू सबै गरिन्छ साथीहरू। फाइनली साथीहरू एउटा गाडी चाहिँ अब यो हालिसकेपछि भर्छ है। अनि यो भरिसकेपछि यतापट्टि मेरो पनि भर्नु पर्ला। अब एउटा गाडी भर्यो,
डोरीले बाँध्नु।
डोरी बाँध्नलाई एङ्गल हालेर तल झर्नु तपाईँ। अब मेरो पालो है साथीहरू, मेरो गाडीमा भर्नु पऱ्यो। अब डोरी बाँध्दै गर्नु पऱ्यो, होइन दाइको गाडी हो है साथीहरू। फाइनली अब यो खालको यस्तो लामा खालको एउटा ल्याइसकेपछि गाडी भरिन्छ मेरो है। अलरेडी पल्लो गाडी भरेर बसिरहेछ। अनि त्यस पछाडि यो भरिसके पछाडि बत्तिस पुतली भन्ने ठाउँमा लानुपर्ने सामान। बत्तिस पुतली भनेको चाहिँ पुरानो बानेश्वर र गौशालाको बिचतिर है, लोकल टिप हो। 5 बजे आइपुगेको, 5:30तिर सरहरू आइपुग्दा गर्दा 1 घन्टा जति भइसक्यो यहाँ लोड गर्न लागेकै। यस्तै हो, लोकल टिपमा टाइम लाग्छ है। अब 9 बजेबाट अफिस टाइम लाग्छ, त्यही भएर 9 बजेभन्दा अगाडि पाक्ला पुलुक सकाएर चाहिँ जानुपर्ने छ। हो यहाँनिर चाहिँ एउटा लिनु गएको छ टोलीहरू, ल्याइसकेपछि अनि माल हालेर अनि हामी बत्तिस पुतलीतिर जान्छौँ साथीहरू। र साथीहरू यहाँ बत्तिस पुतली हिमालयनको चाहिँ ब्रान्चमा आइपुगेर सामान झार्न थालेका छौँ। यो तिनवटा चाहिँ लामो लामो पिस थियो है, बाँकीहरूले लगिसक्यो सामान। सक्यो त के भन्नु, 2 पिस चाहिँ लग्यो है। अब सानो सानो 3 पिस बाँकी छ, सानो सानो 3 पिस चाहिँ अब झार्नु बाँकी छ। यो झारिसकेपछि फेरि एक टिप लिनु जानुपर्छ कि जस्तो छ है। फटाफट झार्दैछ साथीहरू सामान। हिमालयनको चाहिँ आजको दिन चाहिँ यसरी टिप हुँदैछ साथीहरू। यो 3 पिस लगिसकेपछि सकिन्छ है। फाइनली साथीहरू आजको चाहिँ नि टिप सकिएर होइन खाना खानुको लागि कोठा छेउमा लिएर आएको छ। फेरि खाना खाएर तुरुन्तै निस्किहाल्ने हो है। अनि मेरो चाहिँ आन्द्रा भुँडी पाल्नेहरू होइन, परिवार पाल्ने चाहिँ मेसो चाहिँ देखाइगयो। यसरी यही गाडीबाट टिप गरेर चाहिँ नि आन्द्रा भुँडीहरू भर्ने हो है। सेकेन्ड ह्यान्ड गाडीहरू चाहिँ मेरो चाहिँ यसो साथीहरूलाई काम लाग्न सक्छ भनेर बनाइदिएको मात्रै हो साथीहरू। आजको चाहिँ यताको लोकल टिपको भ्लग यति मात्रै, फेरि अन्य भ्लगहरूमा खरिद बिक्रीको यताउता अन्य भ्लगमा फेरि भेटौँला भन्दै अहिले छुट्छौँ साथीहरू। हाम्रो यहाँनिर फेरि सब्सक्राइबर भेटिसक्यो यहाँनिर। ल ठ्याक्क। ल साथीहरू, फेरि अर्को भ्लगमा भेटौँला भन्दै अहिले छुट्छौँ। Thanks for watching, bye bye, see you.